भन्छन् ए तँलाई अब यत्रो यत्रो फिल्म खेलाइदिन्छु, यत्रो गीत गरिदिन्छु, त हामीसँग बस्नुपर्छ, हामीले भनेको मान्नुपर्छ अनि भन्छन्। केटा मान्छेलाई केटी मान्छेले आफूले हदभन्दा माया र विश्वास गरेपछि त्यो सम्बन्ध टिक्दै टिक्दैन। सम्बन्ध टिकाउनको लागि केटा मान्छेले केटी मान्छेलाई धेरै माया गर्नुपर्छ।
तपाईँले अहिलेसम्म जसरी अहिले भन्नुभयो नि, म तँलाई फिल्म खेलाइदिन्छु, मैले भनेको यस्तो यस्तो अफरहरू मान्नुपर्छ भनेर भन्नुभयो नि, त्यो बाहेक अन्य त्यस्ता केही घटनाहरू छन्?
त्यस्तो त केही छैन, त्यस्तो आफू सही हुनुपर्छ सबभन्दा। भन्नेले त जे पनि भन्छ,
केही समयसम्म हुन्छ नि सम्बन्धमा बस्ने युवा अथवा युवतीहरू लास्टमा मन मिल्दैन अथवा केही कारणवश टाढिनु पऱ्यो भने बलात्कार जस्तो जघन्य अपराधको एउटा मुद्दा दर्ता गराइदिने।
त्यो चाहिँ अब एकदम गलत हो। अब राम्रो हुँदा चमत्कार र अब नराम्रो हुँदा त्यो बलात्कार, त्यो त एकदम गलत हो नि त।
तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर,
तपाईँ काठमाडौँमा तपाईँको जिन्दगी कसरी चलिरहेको छ, के गर्नुहुन्छ यहाँ चाहिँ?
म त अब जिन्दगी त अब सिरियलहरू, अब म्युजिक भिडियोहरू, लाइभ दोहोरीहरू गर्छु।
लाइभ दोहोरीमा काम गर्नुहुन्छ तपाईँ?
हजुर,
कसरी चलिरहेको छ लाइभ दोहोरी भन्दा साथ अथवा दोहोरी साँझ भन्दा साथ मान्छेले हेर्ने दृष्टिकोण अलिक फरक हुन्छ होइन?
त्यो त अब यस्तो हो, त्यो मान्छेको हेर्ने नजर र सोचाइ। दोहोरी साँझ भनेपछि मान्छेले गलत त अब यस्तै पनि गलत सोच्छन्, तर सोचे पनि त्यो बिग्रिने मान्छे जहाँ पनि बिग्रिन्छ।
पक्कै पनि।
अब आजभोलिको मान्छे, कुनै मान्छेहरू त कलेज पढ्दा पनि बिग्रिएकै छ।
पक्कै पनि।
त्यो आफ्नो दिमागले कहाँसम्म भ्याउँछ, अब म कस्तो बाटोमा हिँड्ने भनेर अब आफूले सोच्न सक्ने क्षमता अनुसार बिग्रिने नबिग्रिने।
ओके, तपाईँले भन्दाखेरि नि जसरी दोहोरी साँझका कुरा गरिरहँदाखेरि धेरै मान्छेहरूले प्रायः झट्टैले बुझ्दाखेरि त्यहाँ मान्छेहरू प्रायः पुरुष मान्छेहरू जान्छन् होइन, त्यहाँ चाहिँ भनौँ न बेलुकाको समयमा अथवा अन्य नराम्रा गतिविधि पनि हुन्छ भन्ने खालका टिक्का टिप्पणी हुन्छ क्या बाहिर बजारमा चाहिँ।
अब यस्तो, अब रक्सीहरू खा हुन्छन्, अब रक्सीहरू खाए बेलामा बोल्छन्, अब बोल्ले भन्दैमा तिनीहरूले बोलेकै पछि लाग्ने कुरा त भएन। त्यो अब आफूले अब यिनीहरू रक्सी खाएको मान्छे हो, यिनीहरू यस्तै हो, अब हामी यिनीहरूको कुरा सुन्नु हुँदैन भनेर आफू तर्किनुपर्छ,
जस आफू चाहिँ उनीहरूबाट टाढा हुनुपर्छ, यो ठिक हो यो बेठिक भनेर आफ्नो हातमा छैन, आफूले छुट्याउने हो।
सही हुनुपर्छ। हो हजुर, त्यो त अब आफूले छुट्याउन सक्नु पर्यो।
लाई
काठमाडौँ त अब स्वार्थी ठाउँ हो नि काठमाडौँ त, हो, आफू जोगिन सक्नु पर्यो नि त।
स्वार्थी हो।
काठमाडौँमा त 100मा 25% मात्रै राम्रो मान्छे भेटिन्छन्, अरू सबै स्वार्थी नै हुन्। त्यही भएर अब आफू
कसरी किन रहेछ त्यस्तो काठमाडौँलाई स्वार्थी भनेर खास भन्नुको कारण?
प्रायः मैले काठमाडौँ आएको म 2 वर्ष भयो, अहिलेसम्म मैले सङ्गत गरेको, मैले सहायता गरेको, मैले काम गरेको मान्छेहरू पनि अब नामै तोकेर त नभनौँ, कतिपय मान्छेहरू त स्वार्थी छन् क्या।
यो दुनियाँ स्वार्थमा चलेको।
कुनै यो काठमाडौँ मलाई त लाग्छ कि अब के भने यो कलाकारिता क्षेत्रमा अघि बढ्न गाह्रो छ नि त। के भने आफूसँग उत्तिकै कला हुनु पर्यो कि पैसा हुनु पर्यो कि पैसा हुनु पर्यो भन्छन् मान्छेले।
यो वैँस भने चाहिँ कसरी हामीले कसरी छुट्याउने यसलाई भन्छन् नि मान्छेहरू कलाकारिता क्षेत्रमा कि रूप रङ्ग हुनु पर्यो कि वयस हुनु पर्यो कि त हुन्छ नि पैसा हुनु पर्यो।
पैसा हुनु पर्यो कि उत्तिकै कला हुनु पर्यो। कतिपय मान्छेहरूले भन्छन् ए तँलाई अब यत्रो यत्रो फिल्म खेलाइदिन्छु, यत्रो गीत गरिदिन्छु, त हामीसँग बस्नुपर्छ, हामीले भनेको मान्नुपर्छ अनि भन्छन्।
अनि कसरी त भन्ने गर्छन् नि त, तँलाई यसरी यसरी फिल्ममा खेलाइदिन्छु अथवा म्युजिक भिडियोहरू खेलाइदिन्छु, तर त्यसको लागि चाहिँ के अनैतिक कामहरू गर्नुपर्छ मसँग भन्ने पनि अफरहरू गर्छन् कलाकारिता क्षेत्रमा भन्नेहरू कुरा आउँछन् क्या, त्यस्तो पनि हुन्छ?
हुन्छ, अब पहिले सुरुमै गाउँबाट आउने बेला पनि मलाई पनि भन्नुभएको थियो एकजना व्यक्तिले। अनि मैले यस्तो भर्खर म गाउँबाट आएको थिएँ, अब सुरुमा अब काठमाडौँ त अब काठमाडौँ सहर भनेको त अब ठुलै हो नि त, हामी त कहाँ पाहाडमा जन्मेको मान्छे, काठमाडौँ अब आए पनि आए होला गयो होला, त्यति धेरै बसेन।
उहाँको के भनेर भन्नुभयो तपाईँलाई चाहिँ? पक्कै पनि।
अनि त्यतिखेर मेरो सिरियल हेर्नुभयो रहेछ त्यहाँले। सिरियल हेरिसकेपछि चाहिँ तिमी राम्रो बोल्दो रहेछ, अनि म तिमीलाई एउटा फिल्ममा खेलाउँछु र मैले भनेको एउटा कुरा मान्नुपर्छ भन्नुभएको थियो। एउटा कुरा मान्नुपर्छ अनि भनेपछि मैले बुझिसकेँ यो मान्छेको नेत राम्रो छैन, मलाई त्यस्तो गरेर भाइरल हुनु पनि छैन, म हिट गराइदिन्छु भनेको थिएँ कि भाइरल हुनु पनि छैन, मलाई चल्नु पनि छैन, म आफैले स्ट्रगल गरेर आफैले सङ्घर्ष गर्दै कलाकार बनेँ भने ठिकै छ बनाउँला, नत्र म यत्तिकै ठिक छु अनि भनेको थिएँ। त्यही भएर मलाई जो कोही मान्छेको विश्वास लाग्दैन क्या काठमाडौँमा।
त्यस्तो अफरहरू पनि गर्छन् है?
आफ्नै भन्ने मान्छेले त छुरी हान्छ अलिकति अगाडि बढेको देखेपछि, मुखले मिठो बोलिदिन्छ, पछाडिबाट छुरी हानेको थाहै हुँदैन।
तपाईँले अहिलेसम्म जसरी अहिले भन्नुभयो नि, म तँलाई फिल्म खेलाइदिन्छु, मैले भनेको यस्तो यस्तो अफरहरू मान्नुपर्छ भनेर भन्नुभयो नि, त्यो बाहेक अन्य त्यस्ता केही घटनाहरू छन्?
अह, त्यस्तो त केही छैन, त्यस्तो आफू सही हुनुपर्छ सबभन्दा। भन्नेले त जे पनि भन्छ, भन्नेको पछि लागेपछि त काठमाडौँमा
कहिलेकाहीँ त्यस्तो भन्दाखेरि आफूलाई चित्त दुख्दैन? अलिकति मन त हो, मान्छेको मन त हो होइन?
दुख्छ। दुख्न त मैले त किन आएँ होला काठमाडौँमा भन्ने जस्तो पनि लाग्थ्यो। अब कलाकार बन्छु भनेर अब त्यति धेरै सपना बोकेर आएको मान्छे अब फर्केर त्यसले यस्तो भन्यो भन्दैमा फर्केर घर जान पनि सकिएन। अनि अब सङ्घर्ष गरिरहेको छु। अब त्यही हो, अब न त पैसा, न त अब राम्रो कला, न त पैसा, न त अब के अरे त्यही तिनवटा चिज मसँग नभएर नै कलाकार क्षेत्रमा पछि परे हो म।
अलि पछाडि पर्नुभयो।
हजुर,
जस्तै दोहोरी साँझमा तपाईँ के काम, कस्तो तपाईँको त्यहाँ चाहिँ भूमिका चाहिँ के छ?
मैले गीत गाउँछु।
गीत गाउनुहुन्छ।
हजुर।
तपाईँको गीतमा त्यहाँ आउने ग्राहकहरू लट्ठै हुन्छन् होला है?
अँ, हुन्छन् नि अब त्यहाँ आउने मान्छे।
तपाईँको विशेष गरेर कुन गीत सुनेर चाहिँ लट्ठ हुन्छन्, अलिकति त्यो गुनगुनाउन मिल्छ?
मैले दोहोरीमा त अब दोहोरी गीत हो, अब 9 बजीसम्म चाहिँ अब आधुनिक गीतहरू गाउनु पर्ने हुन्छ। अब दोहोरी गाएर अब आएको मान्छेहरूको अब नाम जोडेर, उसको नाम जोडेर गाउँदा त उनीहरू त मक्खै हुन्छन्।
जस्तै एउटा केही टुक्का गाइदिनुहोस् न त।
ए, म खासै स्वर त खुलेको छैन, म तै पनि प्रयास गर्छु है त।
ठिक छ, ट्राई गरौँ।
जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
ओहो, यति मिठो स्वर छ। कतै तपाईँले म प्रेम अथवा प्रेम बन्धनमा बाँधिएको थिएँ, कसैको मनमुटुमा तपाईँ कसैलाई चाहिँ तपाईँले मनमुटुमा राख्नुभएको थियो, तर त्यो मान्छेले चाहिँ वास्ता गरेन भन्ने खालको यो गीत गाउनुभयो नि। कतै तपाईँले चाहिँ कोही व्यक्तिलाई चाहिँ मनमुटुमा राख्न सजाउनु भएको थियो, तर त्यो व्यक्तिले वास्ता नगरेको अवस्था हो के हो?
अब त्यो ठ्याक्कै अब कुरा नखुलाम, अब थियो पहिलेलाई, अहिलेलाई छैन। तर प्रायः मलाई चाहिँ अब आधुनिक गीतहरू, अब प्रमोद खरेल दाईको फ्यान हो म, अनि एलिना चौहान दिदी, उहाँहरूको गीतहरू अब आधुनिक हुन्छ, अब मनपर्छ। म प्रायः यस्तै यस्तै गीतहरू गाउँछु। मलाई त्यहाँ मैले काम गर्ने ठाउँमा पनि कतिजना साथीहरू दाइ दिदीहरूले पनि तिमी सधैँ यस्तो धोकै पाए जस्तो गीत किन गाउँछौ अनि भन्नुहुन्छ। मलाई यस्तै मनपर्छ भन्छु म।
कतै धोका खाइसके पछाडि यस्तै यस्तै गीत गाउँ, त्यो मान्छेले पनि हेर्ला भन्ने त्यस्तो सोच राखेर त गाउनुहुन्न?
अब यस्तो हो, अब त्यो अब प्रेम गरियो कुनै बेलामा, अब प्रेम सबै सफल हुन्छ भन्ने पनि हुँदैन।
पक्कै पनि।
अब केटा मान्छेलाई केटी मान्छेले आफूले हदभन्दा माया र विश्वास गरेपछि त्यो सम्बन्ध टिक्दै टिक्दैन। सम्बन्ध टिकाउनको लागि केटा मान्छेले केटी मान्छेलाई धेरै माया गर्नुपर्छ, त्यही भएर
त्यसपछि मात्रै सम्बन्धहरू टेक्ने हो।
सम्बन्ध टिक्छ। मैले अहिलेसम्म देखेको छैन कि कुनै पनि छोरी मान्छेले मरिहत्ते गरेको र धेरै पछि परेको सम्बन्ध टिकेको देखेको छैन। त्यही भएर अब
उसो भए प्रेम चाहिँ के रहेछ त ठ्याक्कै भन्नुपर्दा?
प्रेम त अपराध हो।
किन?
अब किन अब प्रेम अपराध नै हो मेरो लागि त, म त प्रेमलाई अपराध नै।
किनकि तपाईँले प्रेममा धोका खानुभयो, त्यस पछाडि चाहिँ यसलाई चाहिँ अपराधको संज्ञा दिनुभयो होइन यो प्रेम शब्दलाई।
धोका त धोका खाइयो नि, धोका खाइयो। अहिले पनि मेरो 6 वर्षसम्मको रिलेसन टुट्या हो, छुट्या हो। तर अहिलेसम्म पनि मैले कुनै मान्छेलाई प्रेम गरेँ भने पनि सफल हुँदैन क्या, मलाई थाहा भइसक्यो। मेरो भाग्यमा माया भन्ने चिज छँदै छैन। त्यही भएर
किन त्यस्तो? यदि तपाईँलाई कुनै युवाले ल तपाईँ यसरी किन गर्नुभएको, म तपाईँलाई मन पराउँछु भनेर प्रस्ताव राख्नुभयो, म जिन्दगीभरि साथ दिन्छु भनेर कुनै युवाले चाहिँ प्रेम प्रस्ताव राख्नुभयो भने त्यो समयमा चाहिँ तपाईँको होला नि मनबाट चाहिँ के हुन्छ?
मलाई त विश्वासै लाग्दैन, किनभने 6 वर्ष भनेको, 6 वर्ष भन्ने त सामान्य होइन नि त। 6 वर्षमा माया गरेको मान्छेले अनि अब धोका दियो, अब अलिकति राम्रो पैसा कमाउने ठाउँमा गएपछि वास्ता गरेन अब भनेपछि त अब पैसा नै ठुलो कुरा हो। पैसा कमाएपछि पैसाले त आफन्त पनि किन्न पाइँदो रहेछ, माया पनि किन्न पाइँदो रहेछ। पैसाले किन्न नसक्ने भनेको बाबुआमा मात्रै हो कि, त्यही भएर अब किन्न मिल्छ पैसाले।
अरू सबै चिज किन्न मिल्छ यसको अर्थ।
त्यही भएर अब माया प्रेम पनि पैसामै अल्झेको हुँदो रहेछ कि आजभोलि। केटी मान्छेले त केटा मान्छेलाई निस्वार्थ माया गर्छ नि।
सबैले त्यस्तो कहाँ गर्छन् होला र?
खै अब मलाई पर्या भएर होला, मलाई जहाँसम्म लाग्छ कि केटा मान्छे भन्दा केटी मान्छे नै प्रीत हुन्छ र माया गर्छ क्या। अब छुट्नै नसक्ने मान्छेसँग पनि उसकै कारणले, उसकै व्यवहारले गर्दा छुट्नुपर्ने बाध्यता हुन्छ।
ओके, तपाईँले भन्दा अहिले पछिल्लो समय एउटा ट्रेन्ड नै चलाएको छ क्या, केही समयसम्म हुन्छ नि सम्बन्धमा बस्ने युवा अथवा युवतीहरू लास्टमा मन मिल्दैन अथवा केही कारणवश टाढिनु पऱ्यो भने बलात्कार जस्तो जघन्य अपराधको एउटा मुद्दा दर्ता गराइदिने।
त्यो चाहिँ अब एकदम गलत हो। अब राम्रो हुँदा चमत्कार र अब नराम्रो हुँदा त्यो बलात्कार, त्यो त एकदम गलत हो नि त। अब दुईजनाकै मन मिलेपछि त्यो फिजिकल रिलेसन हुने हो कि। जबरजस्ती बलात्कार भएको त त्यो निर्मला पन्त जस्तो मान्छेहरूलाई भन्छन् कि।
कहिलेकाहीँ यस्ता कुराहरू तपाईँले आएका होइन, 6 वर्षको रिलेसन थियो, तपाईँहरूसँगै हुनुहुन्थ्यो त्यो बेला, तपाईँका होइन दुःख सुखका एक अर्कामा साटासाट भयो होला।
तर मेरो
अहिले पछिल्लो समय जसरी तपाईँहरू एकअर्कामा छुट्टिनु भयो नि, त्यस पछाडि चाहिँ तपाईँलाई कसैले उचाले यस्ता त्यो केटालाई यसरी मुद्दा हाल, यस्तो गर उस्तो गर भनेर भने,
भन्छन् नि, अझै नि भन्छन्, त्यसलाई फसाइदिए, यस्तो भन् उस्तो भन् भन्छन्।
के भन्थे त्यति बेला चाहिँ?
तर मैले आफूले माया गरेको मान्छे हो। पहिला कुनै अहिले पो उसको र मेरो नराम्रो भएर, कुनै बेलामा त ऊ त मेरो लागि त संसारकै सबैभन्दा प्यारो थियो नि त। मेरो बाउ आमाको भन्दा मैले माथिल्लो स्थानमा राखेको मान्छे हो त्यो। अब राम्रो हुँदा मेरो भगवान्, मेरो राजा, मेरो मुटु त्यही हो भन्ने, तर अहिले नराम्रो हुँदा उसलाई फसाउने हुँदैन नि त। त्यही भएर
यदि उहाँ अहिले कहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने उहाँलाई केही मेसेज छ?
हेर्नुहुन्छ उहाँले मेरो सबै हेर्नुहुन्छ, सिरियलबाट लगायत म्युजिक भिडियोहरू।
अनि त्यस्तो समयमा यसरी हेरिसके पछाडि त केही न केही प्रतिक्रिया त दिनुहुन्छ होला कि ब्लक लिस्टमा अथवा के छ?
हाम्रो सम्पर्क बिन्छ कुरा चाहिँ हुँदैन। टिकटकमा चाहिँ ब्लक गर्नुभएको थियो, अनब्लक गर्नुभएको। हिजो पनि मैले त्यो उहाँको प्रोफाइल भ्यू गरेर हेरेको थिएँ। अनि युट्युबहरूमा आएको हुन्छ नि त मेरो प्रायः अब सिरियलहरू, अब सबै हेरेपछि अब कस्तो नराम्रो नराम्रो कमेन्ट छोड्नु भएको हुन्छ क्या उहाँले चाहिँ।
पक्कै पनि। किन, कारण के होला?
खै त्यो त अब उहाँको मनमा नै थाहा। मैले तर उहाँको लागि त्यस्तो नराम्रो, त्यो कुभलो नराम्रो कहिले पनि सोच्दिनँ, तर मेरो लागि चाहिँ उहाँको मनमा चाहिँ राम्रो भन्ने चाहिँ छैन क्या। कमेन्टमा पनि कति दर्शकले हेर्नु भएको हुन्छ नि त, कमेन्टमा पनि नराम्रो नराम्रो कमेन्ट छोड्नु भएको हुन्छ। गाली गर्नु पनि प्रेम नै हो भनेर मलाई खुसी लाग्छ, केही जस्तो लाग्दैन। यतिसम्म मृत्युको मुखसम्म पुर्याउने मान्छे हो अब त्यतिका
अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ? नेपालमै कि बाहिर?
बाहिर छ, नेपालमा छ,
विवाहित हो कि अविवाहित? अहिले चाहिँ उहाँ विवाहित हो
विवाहित हो, विवाहित हो हो, विवाहित होइन, विवाहित छैन, तर उसको विवाह भए जस्तै छ। उसको केटीसँग चाहिँ मेरो कुरा हुन्छ। उसको जो आज
हुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ अनि?
अब पहिले अब मेरो लागि मरिहत्ते गर्ने, मर्छु भन्ने मान्छे हो, उसलाई पनि आजभोलि त्यही भन्छ अरे। अब त्यस्तै त हो नि।
ए जे होस् तपाईँहरू अब यस सरसर्ती हेर्दाखेरि एकजना युवा अथवा एकजना पुरुषलाई चाहिँ दुईजना केटीहरूले पहिला एउटाले मन परायो, अहिले पछिल्लो समय अर्कोले मन पराइरहेछ।
तर तपाईँहरू दुईजना बिच चाहिँ कुरा हुन्छ।
कुरा हुन्छ।
कस्ता कुराहरू हुन्छन्, जसरी हुन्छ नि अलिकति केही कुराहरू त सेयर हुन्छ होला नि त।
मैले भनेको थियो अब उसलाई छोडिदिई उसँग किन बोले कस्तो यताउता भने बेलामा उसले आफैले नै मेरो कोही छैन यताउता, पहिले थियो आजभोलि ऊ आफ्नो बाटो छ म आफ्नो बाटोमा छु अनि भनेर अब बोल्नुभयो। अनि भनेर भन्छ उसले, अब म छोड्न खोज्दा पनि उसले हात काट्छ मर्छु भन्छ अनि भनेर भनेको थियो। अनि उसकै नामको हात काटेर उसकै नाम लेखेको फोटो पनि त्यो केटीले मलाई पठाइदिएको थियो। अनि त्यो मसँग खुसी छैन भनेपछि त अब खुसी हुने ठाउँमा त उसलाई छोडिदिनु पऱ्यो नि त भनेर मैले चाहिँ वास्ता गर्न छोडेँ।
पक्कै पनि।
म आफूले ब्लक गरेँ सबैमा।
जो अहिले तपाईँले चाहिँ मन पराउने जो केटाको चाहिँ प्रेमिका हुनुहुन्छ उहाँसँग चाहिँ तपाईँको कुरा हुन्छ।
कुरा हुन्छ, कहिलेकाहीँ कुरा हुन्छ, तर त्यति चाहिँ उसकै कुरा सुनाउनलाई होला जस्तो लाग्छ। म्यासेज चाहिँ गरे बेला मलाई त्यति अब बोल्न मन चाहिँ लाग्दैन, तर कहिलेकाहीँ बोल्छु, कुरा हुन्छ।
कहिलेकाहीँ दुःखका कुराहरू सुनाउनुहुन्थ्यो कि हुँदैन थियो उहाँले चाहिँ तपाईँलाई?
सुना हो नि, म कति रोए हो कति करा हो उसको अगाडि फोन गरेर उसले म त बिना बाँच्दैन भन्छ, मैले कसरी छोड्ने भनेर भन्थ्यो। उसको यसमा दोष छैन नि त, मलाई जस्तै अब आश देखायो होला, मायाको नाटक गर्यो होला। अब हामी छोरी मान्छे अब यता भने अलिकति माया देखाएपछि अब साँच्चीकै माया गर्यो कि जस्तो लागिहाल्छ। अब पछि गएर यस्तो गर्छु भन्ने कसैलाई थाहा हुँदैन।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ दर्शकहरूलाई के मेसेज छ?
अब त्यस्तो त केही छैन खासमा। अब त्यो मेरो गाउँको भाइको लागि दुई चार शब्द बोलौँ कि भनेर आएको हो। अब हजुरहरूलाई त्यो सुनेर कस्तो लाग्छ के लाग्छ, अब साँचो सत्य कुरा छानबिन होस् छिटोभन्दा छिटो। अनि हजुरहरूले अब मैले बोलेको अब कतिपय कुरा सत्य राम्रो पनि हुनसक्छ, कतिपय कुरा हजुरहरूलाई नराम्रो पनि लाग्न सक्छ।